आज मङ्सिर महिनाको 26 गते शुक्ल पक्ष मोक्षदा एकादशी व्रत गर्ने दिन हजुर डिसेम्बर महिनाको 11 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा 10:03सम्म, त्यहाँपछि मेष राशिमा जान्छन्। आजको शुभ समय अभिजित मुहूर्त भन्ने छैन। आजको अमृतकाल 9:33बाट 11:03सम्म बिहान। आजको लाभ बेला केही पनि हजुरहरूले नयाँ काम थालनी गर्दा हजुरहरूले 7:02बाट 8:21सम्म गरेको काम सबै शुद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 12:10बाट 1:15सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। राहुकाल पार गरेर गरेको काम राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको राम्रो बनेको छ दिन। हजुरले सोचे जस्तै होला। आज हजुरलाई यस्तो मनोभाव लाग्छ कि कसरी धन कमाउने, कसरी धन जम्मा गर्ने, धन कसरी आउँछ, त्यस्ता खालको अनुभव हजुरलाई आज बन्नेछ र हजुरको आज उत्तम रूपमा फल पाउने दिन बनेको छ। आज हजुरको एउटाबाट एउटा खुसीको खबर सुन्न पाउनुपर्छ आजका दिनमा, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको चारैतिर वातावरण खुसी रहन्छ। बिजनेस जसको व्यापार छ, कोही नयाँ योजना बनाउँदाखेरि आज यति लाभ हुन्छ नि, हजुरले अलिकति प्रयास गर्दै आज राम्रो लाभ हुने दिन देखाइरहेको छ। हजुरको आज आनन्दको दिन आइरहन्छ। हजुरको मनमा आज केही कामलाई लिएर सन्देह भयो भने त्यो काम हजुरले नगर्नुहोला, बिल्कुल पनि नगर्नुहोला। केही काममा अलिकति मनमा सन्देह चाहिँ आयो भने नगर्नुहोला त्यो काम, त्यसमा चाहिँ अलिकति समस्या पर्न सक्ला। यस राशिका विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ। तपाईँले सोचे जस्तै होला। कहीँ एक्जाम दिँदा होस् या कहीँ पढाइ लेखाइमा होस्, त्यसमा आज राम्रो दिन बनेर आउनेछ। हजुरलाई आज राम्रो भाग्यले साथ दिनेछ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, हजुरको राम्रो शुभ भएर जान्छ। लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरका ग्रहले यस्तो बनाएको छ, मध्यम रूपमा पार हुन्छ। हजुरको आज उत्तम रूपमा नहोला, मध्यम रूपमा नै दिन पार हुने योग देखाइराखेको छ। आज अलिकति केही कामले गर्दा अलिकति कुदाकुदी हुन सक्ला, अलिकति कतै जानु पर्ला र थकाइको अनुभव हजुरलाई लाग्न सक्ला। भए पनि काम गर्नका लागि अगाडि बढेर आज काम गर्दा हजुरलाई राम्रो हुन्छ। आज कामलाई लिएर अलिक मेहनत ज्यादा गर्नुपर्छ हजुरले। हजुरको कोही आँखाको सम्बन्धमा अलिकति समस्या पो आउँछ कि, आँखामा अलिकति केही पीडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ, जो त्यसले गरेर अलिकति परेसानी हजुरलाई रहन्छ। कहीँ लेनदेनको सम्बन्धको मामलामा भने अलिकति राम्रो ध्यान दिने आवश्यक पर्छ है आज हजुरलाई। नभए हजुरको धनमा कोही समस्या पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला, अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। जीवनसाथीसित पनि आज हजुरको राम्रो दिन बनेको छ है। जीवनसाथीसित चाहिँ के कोही सरप्राइज गिफ्ट आज पाइन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। र आज हजुरको बुवाको साथमा र घरको कोही ठुलो मान्छेको कुरामा अलिकति नराम्रो लाग्न सक्ला, त्यो हजुरका ग्रहले बनाएको छ। तर हजुरले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज पढाइ लेखाइमा अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई आजका दिनमा राम्रो भएर जान्छ। जसको व्यापार छ, व्यापारमा कुर्नेहरूको भने जसको व्यापार छ नि आज, त्यो व्यापारमा आज हजुरको मध्यम रूपमा पार हुन्छ र हजुरले जति सोचेर अगाडि बढ्नुहुन्छ नि त्यति नहुन सक्ला आजका दिनमा। र दाम्पत्य जीवनमा पनि खुसी हुन्छ है। आज दाम्पत्य जीवनमा चाहिँ प्रेममा कुर्नेहरूको मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको धन हातमा आउनेछ। कहीँबाट पनि अलिकति भए पनि धन आज पक्का पनि आउनुपर्छ, तपाईँका ग्रहले देखाइराखेको छ। आजको दिन बिजनेस गर्नेहरूको यस्तो राम्रो दिन बनेको छ नि, हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई आज राम्रो धन आउने योग देखाइराखेको छ। हजुरको व्यापारमा पनि आज बढ्ने दिन बनेको छ र त्यसले गरेर हजुरलाई खुसी आनन्द आइरहन्छ। आज कोही नयाँ काम गर्नका लागि सोच्नुभयो भने कोही ठुलो मान्छेसित हजुरले सल्लाह लिनुपर्छ, अनि मात्रै हजुरले ठुलो काम गर्दा हजुरलाई लाभ होला। आज हजुरको कोही जरुरी जानकारी बाहिरी मान्छेलाई चाहिँ आज नभन्नु होला है, नभए त्यसले बिगार्न सक्ला, समस्या पार्न सक्ला, धोका दिन सक्ला। र हजुरको केही काम नभइकन अर्कालाई चाहिँ नसुनाउनु होला, नभए हजुरको फाइदा उसले उठाउन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बनेको छ। अलिकति प्रयास गर्नुभयो भने जागिर नहुँदा पनि जागिरको समाचार आउन सक्ला आज। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, खुसी होला। दाम्पत्य जीवनमा जसको विवाह भएको छ त्यसको दाम्पत्य जीवनमा आज मध्यम रूपमा पार होला। जसको विवाह भएको छैन प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, जल चढाउनु, ओम सूर्याय नमः 11 पल्ट जप्नु। त्यति गरेर चाहिँ हजुर घरबाट निस्किनु भयो भने नि हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ आजका दिनमा हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिन हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। कर्म क्षेत्रमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्म क्षेत्रमा राम्रो उन्नति हुने योग देखाइराखेको छ। र आज व्यर्थको वाद विवाद झगडामा चाहिँ आज नपर्नु होला है, त्यसले हजुरलाई अलिकति खर्च बढाउन सक्ला र हजुरलाई अलिकति परेशानी दिन सक्ला। र आज कोही झगडामा होस् त्यसमा चाहिँ आज नजान हजुरका लागि राम्रो हुन्छ। आज कोही सहयोगीको कुराले हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, हजुरका ग्रहले बताइराखेको छ। कोही कर्मचारी होस् या कोही सहयोगी होस् त्यसको कुराले गर्दा हजुरलाई मनमा अलिकति दुःख पर्न जाला, त्यसमा ध्यान दिनुपर्छ। सन्तानको पक्षमा भने आज हजुरको केही खुसीको समाचार सुन्न पाइन्छ र आनन्द लागिरहन्छ। आज कोही पुरानो गल्तीले हजुरलाई आज मनमा दुःख पर्न सक्ला, मैले किन यस्तो गरेछु। पुरानो गल्ती कस्तो हो भने अगाडि हजुरले गरेर गएको गल्तीले आज हजुरलाई पश्चाताप हुन सक्ला र अलिकति हजुरलाई दुःख पर्न सक्ला, त्यसमा धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। भाइ बहिनीको आज हजुरको राम्रो सहाय माग्नुभयो भने सजिलो पाराले आज सहाय पाउन सक्ने दिन भयो देखाइराखेको छ। व्यापार छ, जसको व्यापार छ नि त्यसको राम्रो रहन्छ। विद्यार्थी वर्गलाई आज अलिकति कष्ट गर्नुपर्छ हजुरले। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको पनि आज हजुरले अलिकति प्रयास गर्नुपर्छ, अलिकति धैर्य लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो समाचार कहीँबाट आउन सक्ला। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, रातो फुल चढाउनु हजुरले आजको दिनमा र राम्रो हुन्छ। लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ, हजुरका ग्रहले कस्तो बताएको छ भने आजको दिनमा हजुरलाई मान्छेको प्रति यति श्रद्धाभाव बढ्छ नि, राम्रो हुन्छ। आज काममा भने अलिकति ध्यान दिनुपर्छ हजुरले। राम्रो आज काममा ध्यान दिनु भएन भने काममा केही अलिकति गडबडी हुन सक्ला, ध्यान दिनुपर्छ। विद्यार्थीलाई आज खेलकुद प्रतियोगितामा भाग लिन सकिन्छ, राम्रो दिन बनेको छ, जसले गरेर आज अवश्य पनि जित पाइन्छ। आज गरेको कामले हजुरलाई राम्रो जित पाउने योग देखाइराखेको छ। हजुरको मेहनत आज मेहनतको फल पाउने दिन बनेको छ है हजुरलाई। आज कोही साथीको साथमा समय मोज मस्ती गर्नलाई समय पार हुन सक्ला र कुरा गरेर आनन्दको कुरा गरेर आज हजुरको दिन पार हुन सक्ला।
प्रेम जीवनमा रहनेहरूको भने आज कहीँ लामो ड्राइभमा जानु पर्ला, त्यस्ता खालको मनोभाव हजुरको भइरहन्छ, त्यस्तो योजना पनि बन्न सक्ला। आज हजुरको पारिवारिक मामलामा लिएर केही कुराकानी हजुरले कसैलाई पनि नगर्नुहोला है, अलिकति समस्या पर्न सक्ला, घरमा अलिकति झमेला आउन सक्ला, कोही छरछिमेकीले पनि हजुरलाई अलिकति कुरा काट्न सक्लान् र त्यसले गरेर कोही पारिवारिक मामलामा लिएर कसैसित पनि कुरा आज नगरेको चाहिँ हजुरका लागि शुभ हुन्छ, राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा जो कुरिरहेको छ नि, प्रेममा जो छ, जसको विवाह भएको छैन भने आज विवाहको प्रस्ताव आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आजका दिनमा हनुमानजीलाई स्मरण गर्नु, हजुरले हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट जप्नु हजुरले, अनि घरबाट निस्किनु, तपाईँको सबै काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजका दिनमा हजुरलाई कहीँ उत्सवमा अंशग्रहण गर्न जाने मन भइरहन्छ, कहीँ घुम्न जाने मन भइरहन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज अर्काको उपकार गर्नका लागि जुडेर नाम कमाउन आज हजुरको दिन रहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरको खर्च पुरा ध्यान दिनुपर्छ खर्चमा। आज हजुरका ग्रहले अलिकति खर्च गराउनेछन्। हजुरले कोही नदेखेको कोसिसमा हजुरले आज राम्रो दिन बन्नेछ। हजुरले कोही नसोचेको आज खुसी रहन्छ। धार्मिक योजनामा पनि आज हजुर सामेल हुनुपर्ला, कोही धर्मको क्षेत्रमा आज जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरको कोही कामले लिएर अलिकति चिन्ता टेन्सन त्यस्तो रहन्छ, त्यो हुँदाखेरि 12 बजे पछाडि त्यो पनि हजुरलाई समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आज कामलाई लिएर केही योजना बनाएर आज हिँड्नुपर्छ। केही काम गर्छु भनेर सोच्नुभयो भने पनि घरैमा हजुरले योजना बनाउनु, योदेखि यो गर्छु, योदेखि यो गर्छु, त्यस्ता खालको योजना बनाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुर सफल हुनेछ। यस राशिका विद्यार्थीवर्गलाई भने आज मध्यम रूपमा पार हुन्छ। हजुरले सोचे जस्तो चाहिँ आज नहुन सक्ला, भए पनि हजुरलाई ठिकठाकै मध्यम रूपमा पार हुने योग देखाइरहेको छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन हुन्छ कि भन्ने योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले खेती गर्नुहुन्छ भने, खेतीबारी गर्नुहुन्छ भने आज हजुरलाई आनन्द आइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा अकस्मात हजुरको धन लाभ हुने पनि योग देखाइरहेको छ। कहीँ केही गर्दाखेरि आज धन लाभ अलिकति भए पनि पक्का पनि हुनेछ। विद्यार्थीलाई आज हजुरको स्कलरसिप सम्बन्धीमा एक्जामको तयारी गरिरहेको भए आज शुभ दिन बन्नेछ। हजुरको कोही मित्र साथीसँग धनको सम्बन्धी सल्लाह आज नलिनु है। आजका दिनमा चाहिँ धनमा कसैलाई पनि सल्लाह नलिनु। आज आफूको बुद्धि र आफ्नो प्रयासले गरेको काम शुद्ध भएर जान्छ। हजुरको कामलाई लिएर केही गल्ती हुन सक्ला, यसैले गरेर अलिकति धैर्य राख्नुपर्छ। आज केही हतारमा पनि हजुरले निर्णय केही नलिनुहोला। हतारमा निर्णय लिनुभयो भने गडबडी हुन सक्ला, समस्या पर्न सक्ला, हानि हुन सक्ला र अलिकति सोच विचार गरेर निर्णय लिनुपर्छ। आज कोही बुवाको साथमा आज कोही सम्बन्धमा अलिकति समस्या चलिरहेको भए आज त्यो समाधान भएर जान्छ। धनको कुरामा आज केही बनाएर चल्नुपर्छ। धन यस्तो गर्छु उस्तो गर्छु भनेर हजुरले योजना बनाउनु अनि हिँड्नु, अनि हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा खुसीले पार होला। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो दिन बनेको छ। कहीँबाट पनि हजुरले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो आज समाचार आउन सक्ला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु। आज राम्रो भएर जान्छ, खुसी भएर जान्छ। आजका दिनमा लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन पार हुन्छ भन्दाखेरि आजको दिनमा जो विद्यार्थी छ नि, विद्यार्थीहरूलाई भने आज आनन्दको दिन राम्रो हुन्छ। जो सोचेको छ त्यो पार हुनेछ। आज हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने आज राम्रो नाम कमाउने दिन भनेको छ। र अरूतिर चाहिँ भने मध्यम रूपमा फल पाउने योग देखाइरहेको छ। हजुरको आमाको कोही मनको इच्छा लिएर आज कुराकानी हुन सक्ला। परिवारमा कोही माङ्गलिक धर्मको कार्यक्रम आज आयोजन गर्न सक्ने दिन देखाइरहेको छ। परिवारमा सबै सदस्यहरू आज व्यस्त रहन्छन् काममा। हजुरको मन मुताबिक काम क्षेत्रमा आज हुँदाखेरि हजुरलाई आनन्द आइरहन्छ। आज कोही नयाँ गाडी वाहन किन्न सक्ने योग देखाएको छ र कुरा पनि हुन सक्ला घरमा। कोही प्रतिस्पर्धीबाट भाव हजुरको मनमा बनिरहन्छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीवर्गलाई भने आज ठिकठाकै पार हुन्छ। दाम्पत्य जीवनमा पनि राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको, जो प्रेममा बसेको छ, जसको विवाह भएको छैन भने आज विवाहको प्रस्ताव पनि आउन सक्ला र त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ। ओम सूर्याय नमः 11 पल्ट जप्नु, हजुरका जति नै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजका दिनमा हजुरलाई यस्तो राम्रो मनोभाव लागिरहन्छ नि, केही काम गर्न होस् या कहीँ जान होस् या कोही मित्रसित मिल्न होस्, मन आनन्द भइरहन्छ। तर आज अलिकति काममा भने अल्झिन्छ कि काम, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको कामलाई लिएर अलिकति टेन्सन, चिन्ता त्यस्ता खालको योग आउन सक्ला। बिजनेसमा, व्यापारमा भने आज मन मुताबिक हजुरले सोचे जस्तै लाभ नहुँदाखेरि अलिकति मनमा परेशानी भइरहन्छ, चिन्ता भइरहन्छ। आज कोही योजना थियो भने, रोकिएको थियो भने आज सुरुवात गर्न सक्ने दिन देखाइराखेको छ। आज हजुरको कार्यक्षेत्रमा पनि हजुरलाई यति राम्रो हुन्छ कि पुरस्कार पाउन सक्ने दिन भनेको छ। त्यसले गरेर चाहिँ हजुरको मन खुसी आनन्द भइरहन्छ। परिवारमा कोही नयाँ पाहुना आउन सक्लान् है आजका दिनमा, त्यसले गरेर पनि हजुरको घरमा आज राम्रो लागिरहन्छ, आनन्द आइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको अर्काको प्रिय पात्र हुने दिन बनेको छ, अर्काको प्यारो हुने दिन बनेको छ आजका दिनमा। आज हजुरको काममा भने अलिकति ध्यान दिनुपर्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज कोही धन हजुरले नलिनुहोला कसैसित र कोही सम्पत्तिको सौदा पनि आज समयमा मात्रै गर्नुपर्छ। आजको दिन नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने हजुरको कागजमा राम्रो पुरा ध्यान दिनुपर्छ आजका दिनमा, नभए हजुरको धोका हुन सक्ला। कोही प्रपर्टी लिन होस् या कोही वस्तु पनि लिन होस्, अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। अनलाइनमा काम गर्नेहरूको केही अर्डर आज पाइन सक्ने सम्भावना हजुरका ग्रहले देखाएको छ, जसले गर्दा आर्थिक स्थितिमा राम्रो रहन्छ। हजुरको परिवारमा आज कोही सदस्यको अलिकति स्वास्थ्यमा चिन्ता हुन सक्ला, कष्ट हुन सक्ला र अलिकति त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको अलिकति कुरा काट्ने दिन होला, त्यति राम्रो हजुरले सोचे जस्तो आजका दिनमा नहोला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले आमाको माया पाउने दिन बनेको छ। आमाले हजुरलाई राम्रो माया गर्ने दिन बनेको छ। हजुरलाई आनन्द आइरहन्छ। आजको दिनमा हजुरलाई सकारात्मक परिणाम लिएर आएको छ। हजुरको कोही पुरानो गल्तीले आज हजुरको मनमा पश्चाताप भइरहन्छ। पारिवारिक समस्यामा फेरि हजुरको अलिकति कष्ट हुन सक्ला, जो हजुरलाई अलिकति परेशानी रहन्छ। कार्यक्षेत्रमा पनि आज कामलाई लिएर हजुरको अफिसरले केही कुराकानी गर्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। किनकि आज हजुरका माथि केही बोझा अलिकति बढ्न सक्ला। त्यो बोझा बढ्यो भने हजुरले पुरा गर्न चाहिँ कोसिस गर्नुपर्छ है। आजका दिनमा राजनीतिमा जो कदम उडाउने मान्छेहरूले, राजनीतिमा जो अगाडि बढ्नेहरूको भने आज नयाँ पदको प्राप्ति हुन सक्ने योग देखाइराखेको छ। त्यसमा चाहिँ हजुरलाई आनन्द आइरहन्छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आजका दिनमा हजुरको राम्रो दिन बनेको छ। कहीँबाट बाहिर घुम्न गएका बेला राम्रो समाचार आउन सक्ला हजुरलाई। आजका दिनमा हनुमानजीलाई स्मरण गरेर हजुरले घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा जो विद्यार्थी छ नि, मीन राशिका जो विद्यार्थी छ, आज यति राम्रो दिन बनेको छ नि, कोही एक्जाम दिएको थियो भने आज राम्रो, आज हजुरले पुरस्कार पाउने दिन बनेको छ, राम्रो लागिरहन्छ। आजको दिनमा केही समस्या काममा चाहिँ, कर्मक्षेत्रमा चाहिँ भने समस्या लिएर आउनेछ। आज हजुरको कोही भविष्यलाई लिएर अलिकति सचेत रहनुपर्ने आवश्यक आज देखाइराखेको छ। बिजनेसमा पनि आज हजुरको पार्टनरसिपसित हजुरले केही कुरा गर्नलाई अलिकति बस्नुपर्छ, राम्रो ध्यान दिनुपर्छ, नभए धोका पनि दिन सक्ला पार्टनरले। यदि हजुरको प्रपर्टीमा इन्भेस्ट गर्न सोचेको हुँदाखेरि आज हजुरले अवश्य पनि गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ हजुरलाई राम्रो भइरहेको छ। भाइ बहिनीको केही कुराले लिएर अलिकति झगडा कुरा काट्ने दिन हुन सक्ला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, नम्रता रहनुपर्छ। आज कोही मित्र हजुर कोही लामो समयदेखि हजुरसित भेट गर्न आउन सक्ने दिन देखाइराखेको छ र त्यसमा आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज त्यति राम्रो आज नजाला। आजका दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु हजुरले, तपाईँका जति नै नराम्रा ग्रह हुन् राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।